यो डेथ अफ आइडियोलोजी भने जस्तै योसँग जोडेर The End of History and the Last Man भन्ने यो 1992तिरको कुरा पनि जोडेर चाहिँ कतै ल्याइदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ अझ मलाई चाहिँ त्यो पनि लागेको थियो। मेरो एउटा अर्को आजभोलि धेरै मान्छेहरूले के व्याख्या गर्ने गर्छन् भन्दा यो सामन्तवाद अन्त भए पनि सामन्तवादलाई पछ्याउने मान्छेहरू गएर पुँजीवादभित्र प्रवेश गरे। पुँजीवादको स्वरूप, पुँजीवाद सङ्कटमा परिसकेपछि चाहिँ पुँजीवादलाई पछ्याउने मान्छेहरू नवउदारवादको चाहिँ उदारीकरण अनि चाहिँ यो वित्तीय अर्थशास्त्र यो आदि इत्यादिबाट त्यहाँभित्र प्रवेश गरे। अब त्यहाँभित्रबाट पनि चाहिँ थाकेका मान्छेहरू अहिले चाहिँ त्यसैको स्वरूप चाहिँ यो पपुलिजमभित्र वास्तवमा चाहिँ सामन्तवाद, पुँजीवाद, यो कहीँ पनि विनाश भएर जाँदो रहेछ, जरा चाहिँ कहीँ न कहीँ भइरहँदो रहेछ। त्यसैको रूपमा चाहिँ यो पपुलिजम आएको छ। यो पपुलिजम आउँदाखेरि चारैतिरबाट खाल्टोमा चाहिँ आए जस्तै गरी यो दक्षिण पन्थबाट, सामन्तवादबाट, साम्यवादबाट, सबै तर्फबाट बिग्रिएर आएको चाहिँ यो चाहिँ आएको छ, पपुलिजममा आएको छ भन्ने चाहिँ आजभोलि धेरै पढ्ने गरिया छ। एउटा यो विषयमा चाहिँ अब प्रस्तोताको चाहिँ मैले प्रतिक्रिया सुन्न चाहेको। अर्को प्रस्तोताले साह्रै राम्रो के गर्नुभयो भन्दा यो सरासर पढिदिनु भएको भए त्यति रोचक हुन्थेन। यहाँ जति लेख्नु भएको छ त्यो त सबै पाठकले पढिहाल्छन्। यो भित्र भएको कुराभन्दा खोतलेर अझ उहाँले चाहिँ त्यहाँभित्रबाट यो पेपरमा भएको भन्दा धेरै अन्तर्वस्तु चाहिँ खोतलेर दिनुभएको छ।